Everyone, welcome back to the channel. तपाईहरु सबैलाई स्वागत छ। के छ, सन्चै हुनुहुन्छ नि? अनि आज चाहिँ म यतिखेर यहाँ भाटभटेनी अगाडि तपाईहरुले देख्न सक्नुहुन्छ, भक्तपुर भाटभटेनी अगाडि राधे राधेमा छु। राधे राधेबाट चाहिँ उता के अरे नाला गुम्बा जाँदैछु। यो बनेपाभन्दा अलिकति वर पर्दछ नाला गुम्बा। अनि यतिखेर चाहिँ 2 बजिसकेको छ, आज शनिबार हो। अनि अब नुहाइ धुवाइ गरेर यसो सबै खानपिन सकेर फ्रेस भएर अब यसो 1-2 घन्टा 2-3 घन्टा यसो घुमेर आउन त भनेर निस्केको। कहाँ जाने भन्दाखेरि अब यहाँ नजिकै नाला गुम्बा जाउँ भन्ने कुरा भयो। अनि के रहेछ भने अर्को कुरा चाहिँ यो नाला गुम्बा चाहिँ शनिबार शनिबार मात्रै खुल्दो रहेछ। हप्ताको 6 दिन बन्द हुँदो रहेछ, शनिबार एक दिन खुल्ला हुँदो रहेछ। त्यही भएर पनि आज जानको लागि उपयुक्त दिन भयो। भक्तपुर काठमाडौँबाट चाहिँ 15-16 किलोमिटरको दूरीमा नाला गुम्बा पर्दो रहेछ, त्यहाँ जाँदैछौँ। शिरोविनायक चोकबाट अनि अलिकति माथितिर जगती चोक भयो, जगती चोकबाट च्यामासिंह पोखरी जानेपट्टि गएर नाला जाने हो। त्यहाँबाट बनेपा पुगिन्छ। अनि बनेपा पुग्नुभन्दा अगाडि नै एउटा जङ्गल आउँछ, के जङ्गल भन्छ थाहा छैन। त्यो जङ्गल कट्ने बित्तिकै जङ्गलकै मुखमा छ त्यो गुम्बा। म एकचोटि त्यो बाटो हिँड्दाखेरि गाडीमा हिँड्दाखेरि देखेको थिएँ, त्यति हो, अरू थाहा छैन मलाई। यसो म्याप हेरेर आएको, गुगल म्याप। अब यहाँबाट चाहिँ यो जगती चोकबाट चाहिँ लेफ्ट लाग्ने, लेफ्ट लागेर यतातिर के अरे च्यामासिंह पोखरी, च्यामासिंह मन्दिर पोखरी यस्तै समथिङ के छ, त्यहाँसम्म सिधा पुग्ने। त्यहाँबाट हामी नालातिर लाग्छौँ। हामी च्यामासिंह पोखरी पनि आइपुग्यौँ। अब यहाँबाट चाहिँ राइटतिर टर्न गर्नु पर्यो, राइटतिर जानु पर्यो। यो भयो पोखरी, च्यामासिंह पोखरी। बागेश्वरी माध्यमिक विद्यालय पनि यहीँ रहेछ। तपाईँहरूले यो लोकेसन याद गर्नुभयो हुन्छ, थाहा हुनेछ, एकदम सजिलो छ। अब यहाँबाट खासै कन्फ्युजिङ छैन होला जस्तो लाग्छ मलाई। अब चाहिँ माथि नलाग्यो भने तलतिर हो जस्तो लागेको छ मलाई। यहाँ लेखेको पनि होला, ए ताथली, ताथली 2 किलोमिटर अगाडि यस्तो लाग्छ। ल हेर्नुहोस्, यहाँ पुरै तरकारी खेती हुन्छ, पुरै काउलीहरू के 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 छ यहाँ, मजाले खेती गर्नुभएको छ। अब त पानी पनि पर्यो। चोकमतिला के हो? चोकमतिला मलाई प्रनाउन्स गर्न आएको हो कि के हो? चोकमतिला भनेर पुल अगाडि लेखेको रहेछ, सायद खोलाको नाम हो कि। ए इँटा भट्टा, त्यहाँबाट चिम्नीबाट धुवा निस्किरहेको छ। यसलाई भन्छन् टाँगा। काठमाडौँमा कहाँबाट टाँगा आयो यार? तराईतिर पाइन्छ, मैले वीरगन्जमा देखाएको थिएँ सायद यो टाँगा। यो चाहिँ अझै पनि सहर हुन नसकेको, गाउँलाई छोडेको, सहरले नस्वीकारेको जस्तो रहेछ। आधा उधी सहरीकरण, आधा उधी गाउँले परिवेश नै छ यहाँ। अनि अलिकति इन्डस्ट्रियल, अलिकति के हुन्छ हुन्छ मेरो मुख घरिघरि अलिकति यो औद्योगिकीकरण भएको जस्तो लागिरहेछ मलाई। पुरै हरेक इन्डस्ट्रीहरू यतै छ जस्तो लाग्यो मलाई, यो साना तथा मझौला उद्योगहरू। अब यो इँटा कारखाना भयो, बेसी त इँटा कारखानै छ जस्तो लाग्यो मलाई। त्यसपछि अरू अरू पनि छन् भन्ने सुनेको थिएँ मैले यता कता। अब मलाई सबैभन्दा मनपर्ने पार्ट आयो क्या, यो रुख बिरुवा अनि घुमाउरो बाटो, डाँडा काँडा मलाई चाहिँ एकदमै मनपर्छ। खासमा मलाई सिधा बाटो खासै राम्रो लाग्दैन क्या, मलाई घुम्ती आओस् होइन, डाँडा चढ्दै जाउँ, फेरि बेला बेला झर्दै जाउँ, त्यस्तो राम्रो लाग्छ मलाई चाहिँ। सिधा चाहिँ मोनोटोनस फुल हुन्छ, केही समय रमाइलो लाग्छ तर रमाइलो लागिरहँदैन। तर यस्तो डाँडा घुमाउरो जङ्गल होइन ओह्रालो यस्तो चाहिँ मलाई जति पनि जान्छु जस्तो लाग्छ, एकदमै मनपर्छ मलाई यो।
गुम्बा पनि आइपुग्यौँ हामी। अब नाला गुम्बा आइपुगेको अवस्था। अब यता कता पार्किङ के छ रोक्ने, त्यस पछाडि अनि नालालाई विस्तार रूपमा अवलोकन गर्ने, एकछिन बस्ने आनन्दसँग।
सर्वप्रथम त हजुरहरूलाई हार्दिक स्वागत तथा नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। हरियो बगैँचामा नजानु होला, चुरोट खैनी सेवन नगर्नु होला है। दान गर्नुहोस्।